गगन थापाले अहिले चाहिँ बालेनले ल्याउन लागेको यो अध्यादेश पास गराउने भन्ने विरोध गरेको देख्दा म अचम्म लाग्छ। यो भिडियो हेर्नुहोस् त।
6 दिन पछाडि संसद बोलाउनु छ, तर 6 दिन अगाडि अध्यादेश ल्याउने, यो के विधि हो? संसद के का लागि बनाउनु भएको?
अहिले सरकारले 6 दिनपछि जुन तपाईँले भन्नुभयो नि, यो अध्यादेश नल्याएर रेगुलर कानुनको बाटोबाट ल्याउनु पनि सक्थ्यो, ल्याएको पनि हुन्थ्यो, होइन?
हो।
हो, ठिक छ। त्यो कानुन आजको अहिलेको स्पिडमा त्यो कानुन ठ्याक्क 2 वर्षपछि पास हुन्थ्यो।
किन त्यसो हुन्छ?
ठिक छ। त्यो किन त्यसो हुन्छ भने हाम्रो पार्लियामेन्टभित्र हामीहरूको कानुन निर्माण गर्ने कुराको जुन एफिसियन्सी हामीसँग राख्नुपर्ने हो, यो त्यो कसैलाई दोष नदिए, म पनि त्यसको पार्ट भएँ, होइन? हामीले त्यो राख्न नसक्दाखेरि हामीहरूले पार्लियामेन्टबाट कानुन दिने कुराको अनन्तकालसम्म समय लाग्यो। यसको पनि हामी सोल्युसन खोज्ने भयौँ। त्यो 6 दिनमा पार्लियामेन्ट खुल्न साथै सरकारलाई 6 दिनपछि पार्लियामेन्टमा मेजोरिटी भएको, आनन्दको मेजोरिटी भएको सरकारले 6 दिनमा संसद खुल्छ, संसद खुलेको भोलिपल्ट यो 7औं दिनमा 8औं दिनमा यो कानुन बन्छ भन्ने भएको भए मूर्ख हो त्यो। यो उसलाई ऊ के छ भने यो हाम्रो संसदको अहिलेको अवस्था कस्तो छ, 75 सालको विधेयकमा बल्ल छलफल गर्दैछ, मलाई तत्काल सुधार गर्नु छ, आज भोलि नै गर्नु छ, मेरो बिजोग भएको छ, मैले जति गाली खाए पनि बरु खान्छु, तर मैले यो विधेयकको नियमित बाटोबाट आउँछ भन्यो भने कम्तीमा 1 वर्ष लाग्छ।
प्रतिनिधि सभाको बैठकको मिति तोकेर आह्वान भइसके पछाडि फेरि कुनै सूचना नदिइकन बैठक स्थगित गरेको जुन प्रकरण भयो, त्यो प्रकरणको लगत्तै पछाडि नेपाली काङ्ग्रेस पार्टीले
उनीहरू सत्ता पक्षमा हुँदाखेरि यसरी चाहिँ 6 दिन अगाडि सांसद हलको चाहिँ के अरे सांसद भवनको बैठक छ, सांसदहरूको बैठक छ 6 दिनपछि, र 6 दिन अगाडि अध्यादेश किन ल्याउने भन्दै गर्दाखेरि ल हेर्नु उहाँ महाशयको उर्फ बाख्रे सरले भन्नुभएको हेर्नुहोस् त। हो अहिले ऊ बेला चाहिँ त्यसरी भन्ने, अहिले बालेनलाई चाहिँ विरोध गरेर खनी खेदो खेदो खनेर यी झोलेहरू छ नि, यति झोलेहरू छ यो हाम्रो देशमा त अब कुरै छोडिदिउँ। कमसे कम काम गर्न ल्याओ, अध्यादेश ल्याओ, के के उपदेश ल्याओ, जेसुकै ल्याओस्, तिमीहरूको सरकार छैन। हेऱ्यौ त यत्रो 35 वर्ष 30 वर्ष यिनीहरू सबै झोले झुत्रे झाम्टेहरूलाई अहिले चाहिँ भए वर्ग यो सुकुम्बासी काण्ड भन्दै के के काण्ड भन्दै ल्याउने र सुकुम्बासीको नाममा हुकुमबासी गराउँदै यही फटाहरू हुन्, भोट ब्याङ्क बनाएर सबै भोटरै भोटर बनाएर भाडा लगाउने, अझ भाडा खान पल्केकाहरू यिनीहरू सबै यो काङ्ग्रेस एमाले माओवादीका एक एकवटा टोल टोलमा नाइकेहरू। ल हेर्नुहोस् त, टोल टोलमा मेयरहरूले त्यो भाडा उठाउने छुट्टै मेयर अरे, अब फेरि अर्कै मेयर के, फेरि यो सरकारको मेयर होइन, भाडा उठाउने मेयर, पैसा उठाउने मेयर, घर टरा बनाएर प्रत्येक महिना भाडा उठाउने यिनीहरू हुन्। अनि त्यसपछि अहिले आएर खुलम खुला विरोध गर्न अलिकति कुन नैतिकताले दिन्छ, म आफै दङ्ग परिरहेको छु। यो अहिले भिडियो हेर्नु होला, यो पुरा भिडियो हेर्नु। गगन थापा काङ्ग्रेसका अहिलेका सभापति हुन् क्यारे होइन, यो गगन थापाको भिडियो हेर्नुहोस् त, आफूहरू सत्तामा हुँदा के बोलेको छ र अहिले प्रतिपक्षमा हुँदाखेरि कसरी बोलेको छ, ल हेर्नुहोस् त। हो यस्ता यस्ता दुई जिब्रे, अब यो साथसाथै हर्के पनि है, फेरि अब अर्को हर्के त झन् खेरो खनेर लागेको छ, खैरो खनेर। आफू मेयर हुँदा चाहिँ अनेक अनेक भनेका थिए, त्यो हेर्नु होला तपाईँले हेरिरहनु भएको छ होइन। आफू मेयर हुँदा चाहिँ सुकुम्बासीलाई हटाउनु पर्छ, सरकारी जग्गा मिचेर बसेका खोला नालाहरूले भोलि गएर बाढी पहिरो बनाउन सक्छ, जे पनि गराउन सक्छ, देशलाई हानि हुन सक्छ भन्नेहरू अहिले चाहिँ खेदो खनेका छन् बालेन सरकार र रासोपा सरकारको विरोध गर्नुको नि एउटा सीमा हुन्छ कि है। देश बनाउने होइन, यिनीहरू सबै पश्चिमीहरूबाट चाहिँ परिचालित जस्तो जस्तो भइसकेको छ कन्फर्म पनि अहिले त। ल हेर्नुहोस्, कमसेकम नयाँ सरकारलाई साथ दियो बौद्धिक भनाउँदाहरू र यिनलाई समर्थन गर्नेलाहरू पनि एउटै कुरो भन्छु, तिमीहरू पनि गाली गलौज चाहिन्छ कि कमसेकम तिमीहरू पनि सुध्रिया हेर साथीभाइहरू। देश बनाउने हाम्रो सोच के हो, देश राम्रो होस्, जोसुकैले आओस् देश राम्रो गरोस् भन्ने हो। सुकुम्बासीको नाममा हुकुमबासीहरूले पैसा उठाएको त्यो देख्न सकेछ कि तिमीहरूका दाजुभाइ परे हो, त्यस्ता त्यस्ताले विरोध गर्ने हो। ल बस अरू केही भन्नु छैन अहिलेलाई भने। यो गगनेको भिडियो हेरौँ त, आमामामा आफूहरू सत्तामा हुँदा चाहिँ 6 दिन अगाडि अध्यादेश किन ल्याउनु भयो भन्दाखेरि क्वाक गर्ने, अहिले चाहिँ हेरीमा घमट।